म रुँदै हिँडेको छु।
बुवा आमा यस्तरी रुनु भयो।
बिहिबार बिहान 3 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा एयर अरेबियाको जहाज अवतरण भयो। जहाज धावन मार्गबाट पार्किङतर्फ आउँदै गर्दा झमझम पानी परिरहेको थियो। 8 वर्षअघि पैसा कमाएर सुन्दर भविष्य बनाउने सपना बुनेर संयुक्त अरब एमिरेट्स युएई पुगेका ओखलढुङ्गाका भुवन श्रेष्ठले 8 वर्षपछि झलमल्ल काठमाडौँ देखे। 5 वर्षपछि स्वतन्त्र भएर खुल्ला आकाश हेरे।
नेपाल एयरपोर्टमा झर्दा अरू खुसी भएँ, अब त आइपुग्यो भनेर। अनि यहाँ अलिअलि पानी पनि परिरहेको थियो। अनि यस्तो लागिरहेको थियो त्यहाँ भित्र धेरै टाइम बसेकोले गर्दाखेरि यहाँ बाहिर आउँदाखेरि चाहिँ यस्तो आँखामा चाहिँ हल्का करेन्ट लागेको जस्तो यस्तो महसुस पनि भइरहेको थियो। अनि खुसी पनि धेरै भइरहेको थिएँ, अब चाहिँ आइपुगेँ, यस्तो सहयोग मिल्यो मलाई, यत्रो पैसा जम्मा भयो, म यहाँसम्म आउन सफल भएँ भनेर धेरै खुसी थिएँ। अनि खुसीमा आएर बाहिर हेरेँ सबैजनालाई पानी परिरहेको थियो, मान्छेहरू यताउता छाता ओढेर हिँडिरहेको, खुसीमा यताउता हेरेँ। फेरि कुर्सीमा बसेर थोरै टाइम रुएँ पनि त्यहाँनिर, अब त आइपुगेँ म भनेर यस्तो खालको फिल भयो खुसीको धेरै। जब फ्लाइट ल्यान्ड भइसकेको थियो, बाहिर निस्किँदाखेरि चाहिँ यस्तो अनुभूति यस्तो आउँथ्यो कि मलाई चाहिँ अब दोस्रो जन्म मिल्यो, यस्तो खालको हुन्थ्यो मलाई त्यहाँ चाहिँ।
साथी हत्याको आरोपमा 5 वर्ष शारजाहमा जेल जीवन बिताएर कारागारबाटै सिधै काठमाडौँ आएका उनी जन्मभूमिको माटोमा टेक्न पाउँदा भक्कानिए। यात्रु आगमन कक्षको एक छेउमा टुसुक्क बसे।
म यता साइडमा आएँ, साइडमा आएर चाहिँ एक्लै बसेर यस्तरी अरूलाई हेरेँ, फेरि कोही थिएन त्यहाँनिर। त्यहाँबाट यस्तै बसेर म त्यहाँनिर चाहिँ खुसीको उसमा चाहिँ हल्का रुन आयो।
देश छाडेको दिन अनि 5 वर्ष जेलमा काटेका दिन झलझली सम्झिए। केही बेरमा विमानस्थलकै एक कर्मचारीलाई सहयोग मागेर आफ्ना दाईलाई फोन लगाए।
त्यसपछि हल्का रोएँ, त्यसपछि दाजु आउनु भयो आउनु भएन लिनलाई भनेर यस्तो खालको सोच आयो। अनि लिन त कसरी आउनुहुन्थ्यो त्यहाँनिर थाहै छैन यहाँ आइपुग्नुभयो भनेर। अनि मैले फेरि एउटा दाइ आउनुभयो त्यहाँनिर छेउमा, मैले दाइसँग रिक्वेस्ट गरेँ, दाइ एउटा सहयोग चाहियो मलाई भनेर भनेपछि चाहिँ दाइले चाहिँ सिधै भन्नुभयो, थाहा पाउनुभयो दाइले, यो मान्छे चाहिँ जेलबाट आएको हो क्यार भन्ने यस्तो खालको। अनि सिधा सोध्नुभयो, भाइ तिमी जेलबाट आएको हो भनेर भनेपछि मैले सिधा भने हो दाइ। अनि चाहिँ ल के चाहियो भन म सहयोग गर्छु भनेर भन्नुभयो। मलाई चाहिँ भने एउटा फोन लगाइदिने एकपल्ट दाजुलाई, मलाई यहाँसम्म लिन आउनुको लागि चाहिँ रिक्वेस्ट गर्नु पऱ्यो दाजुसँग चाहिँ भनेर यस्तो भने। भने चाहिँ ल नम्बर भन भन्नुभयो, लगाइदिनु भयो। लगाएर चाहिँ फोन दिनुभयो, फेरि कुरा गरेँ, दाजु आउनुभयो। दाजु आएपछि चाहिँ दाजुलाई देखेँ, अरू पनि यस्तो भित्रबाट चाहिँ रुन आइरहेको थियो। अनि त्यहाँबाट दाजुसँग मिलेँ, त्यहाँबाट दाजुको रुममा गइयो, भाउजूहरू पनि आउनुभएको थियो।
आगमन कक्षको बाहिरपट्टि दाजुभाइ अँगालिएर रोए। पैसा कमाउन हिँडेका भुवन 8 वर्षपछि नेपाल फर्किँदा खल्तीमा पासपोर्ट बाहेक भुवनसँग केही पनि थिएन।
पकेटमा मेरो एउटा पासपोर्ट दिएको थियो, टिकट केही पनि थिएन। टिकटको त्यही 600 रुपियाँ दिएको थियो उहीँबाट, त्यो टिकट थियो, पासपोर्ट थियो, अरू केही थिएन मेरो गोजीमा।
खुसी हुने एकमात्रै कुरा थियो, आजीवन कारावास बस्नु परेन।
पहिला चाहिँ हामीहरू यत्रो 5 साल 2 महिना कम्ती होइन त्यहाँनिरको, त्यस्तो पनिसमेन्ट कडाइ त्यहाँको कानुनको उसमा चाहिँ यस्तो 5 साल काटेर चाहिँ यहाँ आउँदाखेरि खुला आकाश देख्दाखेरि चाहिँ मैले चाहिँ दोस्रो जन्म लिएँ भन्ने खालको यस्तो चाहिँ महसुस हुन्थ्यो त्यहाँनिर। जब मलाई चाहिँ प्रहरीले, उहाँको प्रहरीले चाहिँ यो ल्याडरमा चाहिँ जाऊ भनेर छोड्यो, त्यतिखेर चाहिँ म आधी खुसी थिएँ, आधी खुसी थिइनँ।
किन कोही कोही बेला यिनीहरू कम्प्लेन गरेर फेरि निकालेर पनि फर्काएर ल्याएको साथीहरू देखेको थिएँ मैले अरू कन्ट्रीको। अनि त्यसपछि आधी खुसी आधी दुख बनाएर चाहिँ भित्र आएँ, बसेँ आफ्नो सिटमा। सिट नम्बर 20 थियो, त्यहाँबाट बसेँ। बसिसकेपछि चाहिँ जब हवाई मार्गमा चाहिँ उड्नलाई सुरु भयो, जमिन छोडेर थोरै माथि गएँ, त्यतिखेर चाहिँ म खुसी भएँ, किन म अब चाहिँ गएँ नेपाल, अब चाहिँ पुगेँ म, अब बुवा आमाहरूसँग भेट हुन्छ मेरो, फ्यामिलीहरूसँग, आफ्नो नेपाल अब चाहिँ फर्केर आइयो भनेर चाहिँ त्यतिखेर चाहिँ म धेरै खुसी भएँ।
ओखलढुङ्गा चिसङ्खुगढी 3 का 29 वर्षीय भुवन साथीको हत्या आरोपमा युएईको शारजा जेल चलान भएका थिए। 29 वर्षीय छोरालाई आजीवन कारावासको सजाय भएपछि जेलबाट छोरा निकाल्न बुबा एमबहादुर श्रेष्ठ ब्लड मनी सङ्कलनका लागि अभियानमा जुटेका थिए।
म रुँदै हिँडेको छु, हेर्नु, म रोइ रोइ हिँडेको छु अब छोरो निकाल्नलाई।
मलाई चाहिँ यस्तो लाग्यो, बुवा आमा यसरी रुनुभयो, कराउनु भयो, कस्तो लाग्यो होला त्यतिखेर चाहिँ। बुवाहरूको मनहरू कस्तो भयो होला, मम्मीहरूको चाहिँ यस्तो इमोसनल फिल भयो।
मृतक परिवारको माग अनुसारको ब्लड मनी भुक्तानी गरेको खण्डमा मात्रै भुवन नेपाल फर्किन पाउने भएपछि 65 वर्षीय एमबहादुरले छोराको तस्बिर टी-सर्टमा प्रिन्ट गरेर छोराको ज्यान जोगाएर नेपाल फर्काउन सङ्घर्ष गरिरहेका थिए। 2080 फागुन 20 गते छोराको जीवितै उद्धारका लागि पहल गरिदिन भन्दै एमबहादुर सिधा कुरामा आएका थिए।
यो चाहिँ टी-सर्टले केही सहयोग होला, यो देखेर माया गर्नुहुन्छ भन्ने चाहिँ मलाई अलिकति आशा लागेर चाहिँ यो टी-सर्ट यसरी छापेर।
उनको विषयमा रिपोर्टिङ गरेपछि भुवनलाई जेलबाट निकाल्न विश्वभरका नेपालीहरूले आर्थिक सङ्कलन गरेका थिए। 3 लाख दिराम अर्थात् नेपाली 1 करोड रुपियाँ मृतक नवलपुरका बाबुराम आले मगरको परिवारलाई ब्लड मनी बापत बुझाएपछि सबै प्रक्रिया पूरा गरेर भुवन बिहिबार बिहान 3 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लिएका थिए। उनका अनुसार हत्या आरोपमा सजाय काटिरहेका धादिङका पहलमान मगर पनि केही दिनमा नेपाल फर्किँदैछन्।
पहलमान पनि त्यही हो, ऊ पनि अब कोही बेला यस्तो मेन्टल टाइपको कुरा गर्ने, कोही बेला अब के भन्ने, कोही बेला के भन्ने, यस्तै टेन्सनमा ऊ प्रेसर माथि आउँथ्यो, त्यस्तै भन्ने हो। कहिले सुत्ने कहिले उठ्ने, यस्तै रुने कराउने यस्तो खालको नि कोही कोही बेला हुन्थ्यो।
8 वर्ष अघि रोजगारीका लागि युएई पुगेका भुवन र पहलमान तथा मृतक बाबुराम आले मगर एकै ठाउँमा काम गर्थे। भुवनका अनुसार कामबाट फर्किएपछि तिनैजनाले थोरै मदिरा सेवन गरेर फरक फरक कोठामा सुतेका थिए। तर केही घण्टापछि बाबुरामको हत्या भएको भन्दै प्रहरीले भुवन र पहलमानको हातमा हतकडी लगायो।
अनि उहाँ जाँदाखेरि चाहिँ यो जो मर्ने एउटा मृतक साथी, म अरू मेरो एउटा साथी छ जेलमा अहिले आइपुगेको छैन, हामीहरू चाहिँ एउटै कम्पनीमा चाहिँ काममा जान्थ्यौँ आन्थ्यौँ, एउटै काम गर्थ्यौँ, एउटै खाना सबै मेस खान्थ्यौँ। अनि रुम चाहिँ अलग अलग थियो सुत्नको लागि चाहिँ। अनि त्यहाँ चाहिँ हामीहरूलाई बाहिर घुम्यौँ आयौँ, कामबाट सबै सकेपछि आएर घुम्यौँ यताउता, त्यहाँबाट गएर चाहिँ आफ्नो रुममा चाहिँ गएर सुत्यौँ। सुतिसकेपछि चाहिँ बाबुराम आले मगर चाहिँ बिमारी मरिसक्यो, खै के भयो भन्ने यस्तो खालको हल्ला सुन्यो। त्यसपछि त्यहाँ चाहिँ मान्छेहरूले सबैले बाबुराम आलेलाई चाहिँ हस्पिटल लाने क्रम जारी भयो। अनि पुलिसको गाडीहरू पनि कम्पनी इन्चार्जले बोलाइसकेको रहेछ, हामीहरूलाई थाहा थिएन। अनि त्यस क्रममा चाहिँ हामीहरू पहलमान थापा मगर, मलाई चाहिँ म भुवन श्रेष्ठलाई चाहिँ हातकडी लगाइयो, पुलिसको गाडीमा लिएर गएर चाहिँ बन्दी बनाएर राख्यो। अनि 2019 जुन 2 तारिक रातको 10 बजेको यो घटना थियो। अनि त्यो दिन चाहिँ हामीहरूलाई लगेर पुलिस स्टेसनमा चाहिँ बाबुराम आले मगरलाई तिमीहरूले मार्यौ कि मारेनौ भन्ने यस्तो खालको सोधियो। हामीहरूले भन्यौँ मारेको थिएनौँ, मारिनौँ, हामीहरूले केही गरेको छैन, हाम्रो साथी हो भनेर यस्तरी उनीहरूलाई हामीहरूले भन्यौँ। उनीहरूले भन्दाखेरि चाहिँ तिमीहरूले मारेको हो, यस्तो आरोप लागेको छ तिमीहरूलाई चाहिँ भनेर हामीहरूलाई यस्तो टर्चर दियो। हामीहरूले होइन होइन भन्दा नि हामीहरूलाई फेरि त्यहाँबाट अर्को पुलिस स्टेसनमा चलान गर्यो। अर्को पुलिस स्टेसनमा चलान गरिसके पछाडि चाहिँ हामीहरूको कोर्टमा लिएर गइयो।
कोर्टमा लिएर गइसके पछाडि हामीहरूलाई जजले भन्यो तिमीहरूले मारेको आरोप लगायो भनेर यस्तो खालको भन्यो हामीहरूलाई चाहिँ।
घटना हुँदा युएईमै रहेकी मृतक बाबुरामकी श्रीमती नरिमा मगरले भुवन र पहलमान विरुद्ध जाहेरी दिएकी थिइन्। प्रहरीले अदालतमा बुझाएको फाइलमा बाबुरामको हातमा भुवन र पहलमानको फिङ्गरप्रिन्ट देखिएको र उनीहरूले हत्या स्वीकार गरेको बयान दिएको उल्लेख गरिएको थियो। सोही आधारमा युएईको उपल्लो अदालतले श्रेष्ठ र मगरलाई आजीवन कारावासको सजाय सुनाएको थियो। कारावासबाट निस्कन उनले मृतकको परिवारलाई ब्लड मनी दिनुपर्ने र परिवारको स्वीकृति पाएको खण्डमा रिहा हुने फैसलामा उल्लेख गरिएको थियो।
यहाँबाट चाहिँ ब्लड मनीको कुराहरू भइसकेपछि चाहिँ मैले एकपल्ट चाहिँ गरेको थियो मृतकको वाइफसँग चाहिँ मैले रिक्वेस्ट गरेको थिएँ, दिदी हामीहरूले केही गरेको होइन, हामीहरूलाई माफ गरिदिनु, केही गरेको होइन, हामीहरूले एउटा नेपाली भाइ सम्झेर चाहिँ हामीहरूलाई यहाँबाट निक्लिने एउटा परिबन्ध मिलाइदिनु, हामीहरू जे जति सक्छौँ सक्ने जति हामीहरू सहयोग तपाईँलाई गरौँला, यस्तो खालको रिक्वेस्ट मैले गर्दाखेरि चाहिँ हुन्छ हुन्छ भाइ भन्नुहुन्थ्यो, तर यहाँबाट काम चाहिँ केही पनि गर्नुहुन्न थियो,
भुवन र पहलमानको परिवारको दुवैको आर्थिक अवस्था कमजोर भएपछि उनीहरूका परिवारले स्वदेश फर्काउन आर्थिक सङ्कलन अभियान सुरु गरेका थिए। केही समय अघि अदालतले तोकेको 3 लाख दिराम मृतककी श्रीमतीलाई हस्तान्तरण गरेको कागज नेपाली नियोग हुँदै युएई अदालतमा बुझाएपछि भुवन कारागार मुक्त भएको युएई स्थित नेपाली दूतावासले जनाएको छ। नेपाल फर्किएपछि सिधा कुरासँग कुरा गर्दै भुवनले आफूमाथि झुटो आरोप लगाएको बताए। भाषाको समस्याका कारण आफूहरूलाई हत्या स्वीकार गरिएको बयानमा औँठा छाप लगाउन लगाइएको र अदालतको फैसलापछि मात्रै सो कुरा बुझेको भुवनको दावी छ। अदालतमा पटक पटक आफ्ना कुरा राख्ने प्रयास गर्दा पनि सुनवाई नभएको उनको दावी छ।
केही गरेको थिएन हामीहरूले केही पनि गरेको थिएनौँ। फेरि हामीहरूले उता केही गरेको छैनौँ भन्दा पनि हामीहरूलाई छोडेन। हामीहरूलाई चाहिँ प्रमाण चाहिँ हामीहरूलाई पछि भन्यो तिमीहरूको फिङ्गरप्रिन्ट छ, यस्तो खालको कुराहरू गर्यो। प्रमाण बाँकी केही पनि थिएन, न उसको बडीमा ब्लड आएको थियो न केही पनि थिएन। हामीहरूले सोद्धाखेरि त्यही भन्यो तिमीहरूको फिङ्गरप्रिन्ट छ, यस्तो खालको कुरा गर्यो, आरोप लगाएको छ पहिला भन्यो। पछिबाट जब यहाँ ब्लड मनीहरू सबै सङ्कलन हुने क्रम भयो त्यतिखेर के फिङ्गरप्रिन्टको ऊ छ भन्ने यस्तो खालको कुराहरू पनि आयो। प्रतिवेदनमा त त्यहाँनिर त पहिला त आरोप लगायो भन्यो, हामीहरूले सोद्धाखेरि हामीहरूलाई केही जवाफ मिलेन। अहिले यहाँ निस्केर आइसक्यौँ, फेरि पनि अहिलेसम्म पनि हामीहरूलाई थाहा छैन कसरी के भएको थियो। स्वीकार गरेको त्यो उसले चाहिँ अरबीमा आफ्नो लेटर बनाउँथ्यो, लेटर बनाएर लिएर आएर चाहिँ टचरमा यहाँ साइन गर यहाँ साइन गर भनेर भन्थ्यो। अनि हामीहरूले सोध्थ्यौँ के को लागि साइन गर्ने हामीहरूले सर भन्दाखेरि चाहिँ गर्ने भए गर, नत्र भने तिमीहरूलाई चाहिँ करेन्ट लगाउने, डन्डा मार्ने यस्तो खालको कुराहरू गरेर डराउँथ्यो। त्यो डराएर चाहिँ हामीहरूलाई साइन गर्न लगाउँथ्यो।
कारागार चलान भएपछि जिन्दगी सकियो भन्ने सोचेका भुवनले सिधा कुरालाई बताए, आशै मारेको थिएँ, तर कुनै न कुनै दिन भगवानले मुक्त गराउँछन् भन्ने सोचेर आफूलाई सम्हालिरहेको थिएँ। भुवनले भने नेपाल र विभिन्न देशमा रोजगारीका लागि पुगेका नेपालीहरूले नै रकम सङ्कलन गरेर नेपाल फर्काए।
यहाँको चाहिँ 1 करोड 8.5 लाख रुपियाँ यहाँको जम्मा भएको रहेछ, उहाँको 3 लाख दिराम। यो पेपर गइसके पछाडि चाहिँ हामीहरूलाई चाहिँ एकदम अचानक बोलायो पुलिसहरूले। बोलाएपछि हामीहरू के को लागि बोलायो भनेर सोध्यौँ, तिमीहरू घर जाँदैछौ, तिमीहरूको ब्लड मनीको पेपर आयो, तिमीहरूको सबै थोक सकियो भनेर चाहिँ बोलायो। खुसीले हामीहरू चाहिँ बाहिर निस्क्यौँ। अनि बाहिर निस्केपछि आउट जेलमा लिएर गयो उनीहरूले, अर्को जेलमा। अर्को जेलमा लिएर गइसकेपछि त्यहाँनिर यस्तो बेड पनि छैन त्यहाँनिर सुत्नको लागि, यस्तो ठाउँमा चाहिँ लगेर राख्यो। त्यहाँबाट अनि उनीहरूले चाहिँ पासपोर्ट लिएर आयो, हामीहरूको त्यो केही सामानहरू यस्तो राखेको कुराहरू केही छ भनेर सोध्यो, हामीहरूको केही थिएन। त्यहाँबाट उनीहरूले पासपोर्टहरू लिएर आयो, कम्पनीको पासपोर्ट त पहिल्यै उनीहरूले हामीहरू पक्रिँदै लिएर आएको थियो, के थियो हामीहरूलाई थाहा भएन। अनि त्यहाँबाट पछि पहिला दिन यस्तो भयो, अर्को दिन चाहिँ मलाई आँखाको यो टच स्क्रिन टेस्ट गर्नु टेस्टको लागि लिएर गयो। त्यहाँ टेस्टमा लिएर जाँदा चाहिँ तँसँग यहाँ टिकटको पैसा छ भनेर सोध्यो मलाई। मैले भने छ, कति हो भनेर भन्दाखेरि चाहिँ 600 रुपियाँ, तेरो पासपोर्टको डेट छ, 600 रुपियाँ दिस् भनेदेखि तँलाई म आजको फ्लाइट गराइदिन्छु भनेर यस्तो भन्यो।
मैले भनेपछि ओके, 600 रुपियाँ मैले दिएँ। दिइसके पछाडि उसले टिकट फिक्स गरेको रहेछ 8 बजेको। त्यतिखेर त मलाई थाहा थिएन 8 बजेको टिकट छ भनेर। अनि 8 बजेको टिकट गराएको रहेछ। त्यहाँबाट मलाई अर्को त्यही पहिलाको जहाँ सेन्टर जेलबाट लगेर राखेको रुम थियो त्यहाँ लगेर बन्द गरे। फेरि उहाँको युएईको 5 बजे त्यहाँबाट निकाल्यो, सबै थोक लिएर पासपोर्ट, उहाँको आउट पासको उनीहरूको पुलिस हेडक्वार्टरको पेपर सबै जम्मा गरेर चाहिँ एयरपोर्ट लिएर आयो। त्यहाँबाट एयरपोर्ट लिएर आयो। एयरपोर्टमा चाहिँ नछोड्दो रहेछ त्यस्तो अरू मान्छेको जस्तो। पासपोर्ट टिकट उनीहरूले गराएर चाहिँ एउटा एयरपोर्टभित्र जेलको एउटा रुम बनाएको हुँदो रहेछ। त्यहाँ जेलको रुममा चाहिँ यसरी राख्दो रहेछ, जबसम्म अरू मान्छेहरू रेडी भएर चाहिँ त्यहाँनिर बाहिरबाट भित्र इन्ट्री हुँदैन फ्लाइटको लागि, तबसम्म हामीलाई चाहिँ त्यहीँ राख्दो रहेछ बन्द गरेर। त्यसपछि हामीहरूलाई बन्द उताबाट निकालेर चाहिँ उता सबै रेडी भयो। हामीहरूलाई चाहिँ के गर्दो रहेछ पुलिसहरूले भित्र फ्लाइटको त्यो स्टेपमा लगेर चाहिँ भन्दो रहेछ जाऊ। त्यहाँबाट नि यसरी आउन सफल भइयो।
आफू कारागारमा हुँदा आफ्नो उद्धारका लागि बाबुले गरेको सङ्घर्ष सम्झिएर भुवन भावुक भए।
मैले पछि थाहा पाएको थियो, जब पैसाहरू कलेक्सन भइसकेको थियो आधी जति, त्यतिखेर मैले फोन गर्दाखेरि चाहिँ मलाई भन्नुभएको थियो यस्तो गरेको छ भनेर। बुवा आमाहरूलाई चाहिँ म भन्छु, म यसरी फस्दाखेरि चाहिँ यसरी रुई कराई गरेर यसरी बचाएर मलाई लिएर आउनुभयो। सायद अरू कोही बुवा आमाहरू नभएर अरू कोही भएको भए चाहिँ सायद म उतै मर्थेँ होला, सायद आउनु पाउँदिनथेँ होला, यस्तो खालको।
नेपालबाट फर्काउनका लागि आर्थिक सङ्कलन भइरहेको खबर पाएका भुवनलाई एक बिहान कारागारभित्रका प्रहरीले खुसीको खबर सुनाए। तिर्नुपर्ने ब्लड मनी भुक्तानी भई युएई अदालतले रिहाईका लागि अनुमति दिएकाले उनलाई अर्को ठाउँमा सारियो। त्यसपछि कागजी प्रक्रिया पुरा गरी विमानस्थलसम्म पुर्याउँदा पनि भुवन ढुक्क भने थिएनन्। यसअघि सँगै जेल बसेका धेरै व्यक्ति विमानस्थल पुगेर समेत फर्किएका थिए, तर भुवनको हकमा त्यस्तो भएन। उनी एयर अरेबियाको विमान मार्फत नेपाल फर्किए। अब के गर्ने कसो गर्ने भुवनले केही सोच्न सकेका छैनन्। उनलाई कतिबेला बाबुआमालाई भेटौँ भन्ने भएको छ। उनले आफूलाई उद्धार गर्न भूमिका खेल्ने सबैलाई धन्यवाद दिएका छन्।
मलाई चाहिँ जतिले पनि जे जसरी सहयोग गरिदिनु भयो, आर्थिक सङ्कलन गरिदिनु भयो, पैसा ब्लड मनी पुरा गरिदिनु भयो, उहाँहरूलाई चाहिँ सम्पूर्ण जति पनि जहाँ पनि देश विदेशमा छ अरे जहाँ पनि रहनुहुने सहयोगी मनहरूलाई चाहिँ म एकदम धन्यवाद भन्न चाहन्छु। जहाँबाट जसरी पनि सहयोग गरिदिनु भयो, मलाई यहाँसम्म जिउँदो आपस आफ्नो घरमा फर्काएर ल्याउनु आउन सफल गराइदिनु भयो।